हेलो एन्ड नमस्ते सबैजनालाई। र आजबाट चाहिँ मैले फेरि स्टार्ट गर्न लागिरहेको छु। र आजबाट चाहिँ म ब्लगहरू अरू विभिन्न प्रकारको भिडियोहरू हाल्छु। र आज हामी चाहिँ जामाचोक जान लागेको छु। र त्यहाँ गएर चाहिँ हामी अब तल देखाउँछौँ त्यहाँको अब त्यहाँ अब हाइकिङहरू कस्तो हुन्छ र त्यहाँको ठाउँहरू भ्यूहरू देखाउँछौँ तपाईँलाई। सो हामी चाहिँ अहिले आइपुगिसकेका छौँ र यो चाहिँ टिकट काउन्टर र टिकटको चाहिँ 100 रुपियाँ छ पर चेकिङ गरिसकेका छौँ। र अब यहाँबाट चाहिँ स्टार्टिङ पोइन्टहरू छ। स्टार्टिङ पोइन्टहरू देखाउँछु म तपाईँहरूलाई। स्टार्टिङ पोइन्टहरू यहाँबाट चाहिँ स्टार्टिङ गर्नेछौँ हामीले। यहाँबाट चाहिँ अब हाम्रो हाइक सुरु हुन्छ। यहाँ चाहिँ जस्तो नम्बरहरू छन् पुलिसहरूको, अब जस्तो केही हरायौँ भने हामीले पुलिसहरूलाई फोन गर्न मिल्छौँ। सो तपाईँले देख्नुहुन्छ पुलिसको फोन नम्बर। र अनि यहाँ बोर्डहरू धेरै छन् र अब माथि हाइकिङ जान्छौँ हामी। सो अनि हामी चाहिँ 5 बजीसम्म आइपुग्नुपर्छ तल, यहाँ तल। र यहाँ चाहिँ हाइकिङ सुरु भइसकेको छ हाम्रो। अब बिस्तारै बिस्तारै हामी जान्छौँ माथि, बिस्तारै माथि जाँदै गर्छौँ र होटल ल्याउँछौँ हामी ठाउँ ठाउँमा गएर। हामी चाहिँ अहिले रेस्ट गर्दैछौँ र लगभग हामी आधी जति कभर गरिसकेका छौँ। र यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ उकालो एकदम धेरै छ र काठमाडौँमा बसेको भएर त त्यति हिँड्न चाहिँ सक्दिनँ म। गाउँघरको मान्छेहरू मात्रै हिँड्न सक्ने, अलिक हिँड्न सक्छु। तर अब हामी काठमाडौँमा जस्तो अब याङ्गो इनड्राइभ पठाओहरूले गर्दा नि हामीलाई धेरै हिँड्ने बानी छैन, त्यही भएर मलाई गाह्रो भइरहेको छ अहिले हिँड्न। तल यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अलि हुस्सु लागिरहेको छ र चारैतिर जङ्गल छ। अहिले म चाहिँ अगाडि बढिरहेको छु र हजुरलाई अलि राम्रो भ्यू आउने ठाउँ पुगेपछि हजुरलाई म मेरो ठाउँ देखाउँछु। ठाउँ मतलब भ्यू आएको राम्रो ठाउँ देखाउँछु। त्यो भन्दै अहिले चाहिँ म हिँडिरहेको छु र अगाडि मेरो बा हुनुहुन्छ र बा अरू हजुरहरूलाई मैले भन्दा पनि बढी चाहिँ बाले खिच्नु भएको छ भिडियो। र योभन्दा धेरै मन छ भने चाहिँ बाको च्यानल गएर हेर्दा हुन्छ र म च्यानलको लिङ्क तल दिनेछु। त्यो भन्दै अहिले बिस्तारै बिस्तारै हाइकिङ गर्दैछु। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ अझै 2 किलोमिटर बाँकी छ र अलिकति हुस्सु पनि लागिरहेको छ बाटोमा र हिँड्दैछौँ। आएको अराउन्ड 50 मिनट जति, 50भन्दा पनि बढी भइसकेको छ हिँड्न थालेको र अझै हिँड्दैछु र अलिकति हिँड्नमा पनि प्रब्लम भइरहेको छ मलाई, सास फुलिरहेको छ मेरो, त्यही नि हिँडिरहेको छु म। र भिडियोमा बनिरहनु र माथि गएर मौसम क्लियर भयो भने चाहिँ देखाउन सक्छु। अब यसो हुस्सो लाग्यो भने देखाउनु ठाउँलाई नि हुस्सो कस्तो लागिरहेको छ र मौसम क्लियर छ भने देखाउँला तपाईँलाई माथि गएर। र मसँग बन्दै गर्नु, यहाँ भिडियो हेर्दै गर्नु। सो यहाँबाट चाहिँ अलि काठमाडौँको भ्यू देख्न सकिन्छ र यहाँ नि अलि हुस्सो लागेको छ र यो चाहिँ रेस्ट पोइन्ट हो र यहाँ फोहोर फाल्ने ठाउँ पनि छ र हुस्सो लागिरहेको छ। वरिपरि हेर्न सक्छौँ हामी, अलिकति हुस्सो हुस्सो छ तर खुल्ला पनि छ मौसम, माथि माथि अलि हुस्सो चाहिँ त्यहाँ माथि जानु छ हामी। अनि तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँको राम्रो मनोरम दृश्य भ्यूहरू हेर्न पाउनु, भ्यू हेर्न सक्नुहुन्छ। अब त्यस्तो मलाई नेपाली बोल्न आउँदैन, त्यही भएर नेपाली बोल्न खोजिरहेको थिएँ तर सकिनँ मैले। र यहाँ एकदमै राम्रो भ्यूहरू देख्न पाएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अझै माथि गएपछि झन् राम्रो भ्यू देख्न सकिन्छ हामी। तर त्यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ उकालो फेरि उकालो छ, सायद त्यसपछि आउँछ होला हाम्रो मेन डेस्टिनेसन। र यो चाहिँ ओह्रालो छ र अघि उकालोमा चाहिँ हामी यहाँबाट चाहिँ हिँडेको थियौँ, किनभने भर्याङबाट हिँड्दा चाहिँ अलिक थाक्ने रहेछ, तर अब भर्याङ छ, अब त्यहीँबाट हिँड्नुपर्छ। सायद त्यसपछि आइपुग्छ होला मेन डेस्टिनेसन हाम्रो आजको। र त्यहाँ पुग्नलाई यति धेरै मिहिनेत गर्दैछौँ हामी। र यहाँ साइन बोर्ड चाहिँ छैन, अब कति किलोमिटर या कति मिटर हिँड्नुपर्ने छ भनेर त्यही नै हिँड्दैछौँ। र खुट्टा नै अलिक कामिरहेको छ, अब पुग्ला कि भन्ने आश छ। माथि पुगेपछि तपाईँलाई देखाउँछौँ हामी बाँकी चिज। र अलिअलि घाम पनि देखिरहेको छ, तर क्यामेरामा देखाएको छैन जस्तो छ। अब अलिअलि घाम त देखिरहेको छ भनौँ, त्यो हिउँसो नि अलिअलि हिउँसो पनि लागिरहेको छ। र यहाँ फेरि भरिङ सुरु भइसकेको छ। जामा चोक आइपुगिसकेको छौँ हामी फाइनली। अब माथि जानु बाँकी छ। हामी 1 घन्टा 50 मिनटमा फाइनली आइपुग्यो। र यहाँ भ्यू टावर छ। र बिचबिचमा म अलिक फ्रस्ट्रेट पनि भएको थिएँ, किन भन्दाखेरि आउला जस्तो लाग्थ्यो बिचबिचमा आएन, र त्यसले गर्दा अलिकति मेरो फ्रस्ट्रेट भइरहेको थिएँ म। अब म हजुरलाई भ्यू टावर देखाउँछु र भ्यू टावरमाथि गएर भ्यूहरू देखाउँछु म तपाईँलाई। फाइनल्ली मिहिनेत यत्रो हाइक चढेर आइपुग्यो। र मेरो ओपिनियन्सहरू पनि तपाईँलाई दिन्छु यो हाइकको बारेमा। अब अहिले माथि जान्छु र अनि हजुरलाई देखाउँछु म। सो यहाँ चाहिँ गुम्बाहरू छ, तर अलिक फोहोर रहेछ। यो देख्दा नराम्रो लाग्यो आफ्नो जुन यहाँ यस्तो फोहोर ठाउँ रहेछ, अलिक व्यवस्था नभए जस्तो लाग्यो मलाई। अब हामी भ्यू टावरमा जान्छौँ र यहाँ देख्न सक्नुहुन्छ काठमाडौँको भ्यूहरू। र माथि जाँदैछौँ। काठमाडौँको भ्यू यहाँबाट राम्रो देख्दैछौँ, तर अलिक हुस्सोले गर्दा देख्न नपाएको छ हामीले। अलि हुस्सो लागेको छ आज, त्यो गर्दा प्रब्लम भयो। र माथि जाँदैछु। सो फाइनल्ली माथि आइपुग्यो, तर भ्यू त अलिक प्रब्लम पऱ्यो। यो चाहिँ भ्यू टावर हो र यहाँभित्र नै छ।
यहाँ माथि गइसकेको छ, अहिले देखिरहेको छैन, टाढो टाढो छैन। यो घामले मौसमले गर्दा तथापि यो चाहिँ अब यता गुम्बा देखिन्छ।
हजुरले हेर्न सक्छ यहाँ भ्यू र हुस्सो गर्दा राम्रोसँग भ्यू देख्न सकेको छैन। र यहाँ तल्लो छ
तपाईँहरू पनि आउन सक्नुहुन्छ मिलाएर 100 रुपियाँ मात्र टिकट काट्ने हो।
र रमाइलो लाग्यो मलाई चाहिँ। गाइस तपाईँले यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले यहाँ पनि लभको बारेमा लभहरू लेखेका रहेछन् र यहाँ पनि लेखेका छन्। र अरू ठाउँमा पनि धेरै छन्, यहाँ यता पनि छन्, यता पनि छन्। र यहाँ एउटा बल लेखेको छ, love fails for one time, fails हो कि फल हो थाहा भएन, but I will fails or fall हो कि के हो थाहा भएन, always for you and this will be my last loving era लेखेको छ। र यहाँ पर आएको छ, no matter how long it take I will always wait for you. यस्तो छ यहाँ पर। म चाहिँ खाजा खानु लागेको र यहाँ चाहिँ अघि लडेर यस्तो भएको छ,
याङ हो इन्जाममा जानु त
अनि खुट्टामा घाउ पनि अलिकति भएको छ लडेर, र यो फोहोरहरू लागेको छ लडेर यसरी देख्न सक्नुहुन्छ।
उसलाई चाहिँ त्यहाँ।
अब खाजा चाहिँ ब्रेड र जाम छ खाजा, पानी पनि छ बाँकी। अब बाँकी खाजाहरू छ चाहिँ अब चिया चाहिँ पाएन यहाँ, अब तल गएर चिया खाने। सो यो चाहिँ गुम्बा हो र यहाँ पनि छ गुम्बा हो। र मान्छे चाहिँ यहाँ खासै छैन। र यहाँ चाहिँ मैले ट्रेनमा हेर्दा चाहिँ यहाँ चाहिँ चिया पाउँथ्यो, तर यहाँ छैन अहिले। र बत्ती बाल्नु भन्दाखेरि पट्टि मान्छेहरू छैन अहिले यहाँ बत्ती बाल्नको लागि। र चाहिँ गुम्बाको साइड यहाँबाट राम्रै भ्यूहरू देखिन्छ काठमाडौँको। र उता चाहिँ फुटसल ग्राउन्ड छ फुटबलको, र राम्रै ठाउँ छ। र यहाँ चाहिँ यो अहिले ताला लागेको छ, नत्र ताला नलागे चाहिँ यहाँ अहिले बत्ती बाल्नुहुन्थ्यो।
भएर बत्ती बाल्नु पाएन। र यता नि बत्ती बाल्न मिल्छ, यता नि छ। यहाँ चाहिँ धेरै छ बस्ने ठाउँहरू, एउटा त्यहाँ नि छ एउटा, यता नि छ बस्ने ठाउँ, र यहाँ पनि छ बस्ने ठाउँ। जम्मा यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ भयो नि, तर मान्छेले बाहिर फोहोर फालिरहेका छन्। र यो चाहिँ भ्यू टावर, अघि गएको भ्यू टावर, अघि यहाँ मैले माथि खिचिसकेको छु। र अब तल जान्छौँ, जानु लागेको तल, तल गएर अब हजुरहरूलाई बाँकी छ हामीलाई। र हामीलाई कति अब आउन 1 घन्टा 50 मिनट लाग्यो भने तब अब कति लाग्दैछ हेरौँ जानको लागि तल, त्यो हेरौँ। र अब यहाँबाट म तपाईँहरूलाई तल पुगेपछि देखाउँछु।
10-14।
सो अब हामी यहाँबाट तलबाट जान्छौँ, हामी अघि यही बाटो आएको र यहाँ चाहिँ यहाँ पनि अब इन्फर्मेसनहरू टाइपको लेखेका छन्। र यहाँबाट पनि जान मिल्छ र यताबाट चाहिँ गाडीहरू आउनु मिल्छ।
वाट्सएप कल गरे पो हुन्छ त।
गाडीमा अब आफ्नो स्कुटी या बाइकहरू या कारहरू यताउति भयो भने चाहिँ तपाईँ यताबाट आउन मिल्छ, यहाँबाट आउनु मिल्छ। र होइन अब तपाईँ हाइकिङ गर्छु भन्नुभयो भने यहाँबाट नि हिँडेर आउन मिल्छ। सो अब चाहिँ अलिअलि बिस्तारै बिस्तारै मान्छेहरू पनि आउन थालेका छन्। र अलिकति अघि मैले तपाईँलाई माथि देखाएन मान्छेहरू अलिकति 10-12 जना भन्दा नि बढी थिएन ग्रुप मान्छेहरू ग्रुपमा आएका थिएन। र बिस्तारै बिस्तारै अब मान्छेहरू पनि आउँदैछन्। बिहान भन्दा नि तर अलिकति यो 10-12 बजेतिर अलिक भिड हुन्छ नि यहाँ, किन भन्दाखेरि त्यतिखेर चाहिँ मान्छेहरू फ्री हुन्छ नि त, त्यतिखेर आउँछन्। शनिबार मेन भिड हुन्छ, अरू बेला भन्दा पनि शनिबार चाहिँ धेरै यहाँ भिड हुन्छ। यहाँबाट जानु चाहिँ अलिक लङ पर्दैछ। र अनि यो चाहिँ सर्टकट हो, जान चाहिँ अलिकति सजिलो छ, तर जान नि मलाई चाहिँ 20 मिनट जति लाग्यो, तर बाबा चाहिँ 4 मिनट, तर आउनु ओर्लिन चाहिँ एकदम गाह्रो भयो। म लगभग 3-4 चोटि पनि लडेको भिडियो पनि हालिदिन्छु भएपछि म नडरी लड्यो। अब तल तल जाँदैछु, बिस्तारै बिस्तारै मान्छेहरू पनि आउँदैछन्। अलिकति लङबाट अलिकति लङबाट हिँड्न झ्याउँछ भने अलिक सर्टबाट आएको, तर प्रब्लम भयो तलबाट आउँदा, सर्टकटबाट आउँदाखेरि कडा एकदम फोहोर भइसकेको छ मेरो।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त ओहो।
तल आइपुगिसकेको छ र अहिले बिस्तारै बिस्तारै भिड पनि बढ्दै गएको छ।
कति बुढो भइसक्यो नि यार।
सो अब तल पनि आइपुगिसकेको छ भन्नुहुन्छ। अब चेकिङ पोइन्ट आउन लाग्यो र चेकिङ गरेर बाहिर गइन्छ। र धेरै मजा भयो, तर बेला बेलामा डर पनि लाग्यो। अब तल आइपुगिसकेको छ। सो
एक बोतल नि दिन्न मलाई त।
रसियन आउनु भने मेरो रसियन टोली किनभने
यहाँ छ, हेर्नु सक्नुहुन्छ तपाईँ
हेलिप्याड यहाँ रहेछ कि।
यो फुल बारेको।
हामी यसरी गयौँ है, फुलबारी गेट हेलिप्याड हामीले यादै गरेन। अनि नाङ्गे डाँडा, यो नाङ्गो थियो नि त, यसो यसो गरेर जामाचोक यहाँ गयो।
सो तपाईँ यहाँ देख्नु सक्नुहुन्छ म्यापहरू। यहाँबाट सुरु हुन्छ हाइक हाम्रो, यहाँबाट र माथि गइन्छ। यस्तो हो हामी चाहिँ। र स्कुलबाट नि, स्कुल या कलेजबाट नि स्टुडेन्टहरू आएको जस्तो हो।
यो बाल सिर्जना भनेको उसो हो कि बौद्धको स्कुल।
र यहाँबाट चाहिँ आफ्नो गाडी बाइक हुने चाहिँ जान पाउँछ नि तपाईँहरू यताबाट। सो अब म तपाईँहरूलाई अहिले देखाउँदिनँ, म सिधै बाहिर गएपछि। आजको लागि यति नै र यति भन्दै म आज आफ्नो ब्लग इन्ड गर्न चाहन्छु यहाँबाट। र धेरै रमाइलो पनि भयो। अनि अब यहाँ चिया खान लाग्छौँ हामी यहाँ। र मेरो अब तपाईँलाई अलिक धेरै एक्स्ट्रा हेर्न मन छ भने चाहिँ मेरो बाबा च्यानलमा हेर्दा हुन्छ। र त्यही हो, खासै अरू त हामीलाई जान चाहिँ 1 घन्टा 50 मिनट लाग्यो भने त अब आउन चाहिँ 1 घन्टा 7-8 मिनट मात्रै लाग्यो, खासै त्यति धेरै टाइम लागेन आउनु त आउँदाखेरि चाहिँ। ल हस्, आजको लागि यति नै। र हजुरलाई कस्तो लाग्यो मेरो फेस न्यु स्टार, र यो न्यु स्टारलाई तपाईँले सपोर्ट गर्नुहुन्छ भने म आशा गर्छु र मलाई यति तपाईँहरूको सपोर्ट देखाउनु होला र यसले गर्दा मलाई मोटिभेट आउँछ।